अवस्था हो गाई, 4 बजी रातिको है, मान्छेहरू उठेर यसरी एकदमै सस्तो पर्छ। लु हेर्नुहोस्, यहाँ मान्छे कोही उठेका छैन। झोला पनि परेको छैन। ठिकै छ। तरकारी बजारबाट चाहिँ आइसकेको छु गाई है। नसुती नसुती 4 बजी। यहाँहरू सबैलाई स्वागत छ है गाइजहरू। अहिले चाहिँ बिहान 4 बजेको छ। म चाहिँ माछा पोखरी आएको छु। 4 बजी राति चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रा दाईहरू पुरै दिदीहरू।
Hello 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 hello.
Hello hello. पसल यहाँ हेर्नु त, 4 बजी मान्छेलाई निन्द्रा लाग्दैन, पैसा कमाउनलाई कति दुःख गर्नुपर्ने।
तरकारी ताजा छ, ताजा।
लु हेर्नुहोस्
नौकटे तरकारी ताजा छ एकदम।
यहाँ काउली हेर्नु, यहाँनिर 120 पर्छ, यहाँ 40 रुपियाँ किलो जम्मा।
गाउँले तरकारी छ।
नमस्ते सबैलाई। बिहान 4 बजी म चाहिँ तरकारी बजार आएको छु।
टन्नै यसरी देखाउँछु।
हजुर,
टन्नै सामान यसरी देखाइदिनु।
4 बजी राति यहाँनिर आउनुपर्छ, सस्तो तरकारी राम्रो ताजा खानुपर्छ भने चाहिँ गाइजहरू यसरी।
बिहान बिहान मात्रै ताजा पाउँछ, अलि राम्रो पाउँछ।
अवस्था चाहिँ यस्तो छ। मैले चाहिँ टमाटर पनि किनिसकेँ है, अझै तरकारीहरू किन्नु।
मात्रै बिच्ने
म यसमा बोक्छु, तिमी बोक है त। हेलो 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 गाइजहरू, लु हेर्नुहोस् यहाँ बिहान बिहानै मान्छेहरू। म चाहिँ छोरालाई आलु बोकाएको छु यहाँनिर। बिहान बिहानै मान्छेहरूले यसरी पसल गर्छन् गाइजहरू। लु हेर्नु, रातमा निन्द्रा नभनिकन यसरी दुःख गर्नुपर्छ। एकदमै सस्तो पर्छ। लु हेर्नुहोस्, यहाँ मान्छे कोही उठेका छैनन्, हामी आमा छोरा मात्रै हो। माछा पोखरीमा चाहिँ एकदमै मान्छे छन्। आलु अलिक गह्रुङ्गो भयो, अनि बाबुले बोकिरहेछ, म बोक्छु भनेको मान्दैन। छोरो जन्माउनुको उपलब्धि चाहिँ यही हो गाइजहरू। चिसो चिसो हावा चलेको छ, जाकेट लगाएको छु तर गर्मी भइरहेछ। हेर्नु त कति सस्तो हुन्छ, 300-400को तरकारी आमा छोराले पुरै एक एक भारी बोकेको छौँ। अनि भनेपछि 150 70 75 रुपियाँ धार्नी आलु। हाम्रो घर वरिपरि चाहिँ कति 100 रुपियाँ, 120, 100 कति भन्छन् धार्नीको। अनि मैले चाहिँ 2 टका आलु किनेको थिएँ मेरो बाबुले। झोला पनि परेको छैन। ठिकै छ। अब चाहिँ हामी घर आइपुग्नु लागिसक्यौँ। हाम्रो बस्तीको मान्छेहरू सबै सपनामा घुम्न गएका छन् गाइजहरू। अब हामी चाहिँ यो घरमा रमाउँदै रहेछ। यसरी गेट खोल्छु बिस्तारै बिस्तारै बिस्तारै। ल तरकारी बजारबाट चाहिँ आइसकेको छु गाइजू है। नसुती नसुती 4 बजी राति नै टाप बसेको, किनकि आवश्यकता परेपछि मान्छेलाई अनि जसो पनि गर्न सकिन्छ। छोरालाई लिएर गएको हेर्नुहोस् है। अनि 400को तरकारी किनेको। ल हेर्नुहोस् यहाँ टमाटर काउली साग यति राम्रो हेर्नु, 15 रुपियाँ मुठाले। साग त म तपाईँहरूलाई देखाउँछु। यो 15 रुपियाँमा आउँछ यत्रो मिठो साग, यहाँ त 30 रुपियाँ भन्छ। अनि ल हेर्नुहोस्, 400को तरकारी त आमा छोराले हामी त बोक्नै सकेनौँ। छोरो त तिरी तिरी परेको छैन। अलुङ्गो अलुङ्गो चाहिँ मैले बोकेँ, गरुङ्गो चाहिँ बाबुले बोक्यो। आलु त्यस्तै राम्रो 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 आलुहरू, रातो आलु सकिएको थियो। अनि अहिले चाहिँ बिहानको 5 बजेको छ गाइजहरू। अब म नुहाउँछु है, अनि पछि भेटौँला। मान्छे सुतिरहेछन्, डिस्टर्ब हुन्छ। सपनामा सबजना घुम्न गइरहेछन् कि गाइजहरू। अब म राति राति तरकारी बजार गएर पनि तरकारी किनेर आएर नुहाइ धुवाइ सुग्घर सफा सबै सकेर साथीहरू मैले चाहिँ खाना पकाउँदैछु। फाइनल्ली मेरो खाना चाहिँ रेडी भइसकेको छ।
बुढोकाल पनि खतरा मिठो भएको। कहिले यति महँगो हुन्छ दसैँ तिहारतिर साथीहरू तरकारी है, आमामामा लास्टै महँगो। चामल बरु एक बोरा चामल किन्यो भने हामीलाई दुई महिना हुन्छ, आमा छोरालाई 2-3 महिना, तर तरकारी लास्टै लाग्ने हो। गाउँतिर भए पो है आफ्नो बारीको टिपेर खाने, सहरमा जे पनि किन्नुपर्छ साथीहरू, गाह्रो छ। गाउँमा फल्ने ठाउँको त ठिकै छ, हाम्रो गाउँमा त पानी छैन, फल्दै फल्दैन। दाल बाहेक सबै किन्नै पर्छ। बाँदर लागेर दिँदै दिँदैन साथीहरू, बाँदर लाग्छ है हाम्रो गाउँमा। फाइनली चाहिँ खाना पाइसक्यो, यति मिठो भयो, भोक लागेर पनि होला। उठ्न चाहिँ चाँडैदेखि उठ्यो, के के लाङलाङ लुङलुङ गऱ्यो अनि टाइम गइहाल्छ, अनि काम गरेको देखिन भोक पनि लाग्छ है साथीहरू। यति भन्दै हजुर सामबाट बिदा माग्न चाहन्छु। Bye bye guys.